द्वारा कक्षा 10लाई विदाई गरिने कार्यक्रमका सभापतित्वको भूमिकामा रहनुभएकी स्पन्दना राईज्यू यहाँ उपस्थित हुनुहुँदो रहेछ। सभापति स्पन्दना राईज्यू, प्रमुख अतिथिज्यू तथा आदरणीय शिक्षक शिक्षिकाज्यूहरू जसले हामीलाई प्रकाशको बाटोमा लैजानुहुन्छ। त्यसै गरी मभन्दा साना तथा ठुला कक्षामा अध्ययन गर्दै रहनुभएका दाजु भाइ तथा दिदीबहिनीहरू एवं मसँगै अध्ययन गरिरहनुहुने मेरो कक्षा 10 का सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक नमन टक्र्याउन चाहन्छु। आजको हुन त यो कार्यक्रममा वास्तवमा भन्ने हो भने मैले भन्दाखेरि शब्दको कमी रहला, मलाई मजाले भन्न नआउला र अहिले त भन्नलाई समेत शब्द पाइरहेकी छैन मैले। विद्यालयमा आउन्जेल आएदेखि यत्रो बनुन्जेलसम्म यस्ता हामीलाई जुन कुरामा पनि सपोर्ट गर्नुहुने यस्तो शिक्षकहरूको बारेमा वास्तवमा भन्नको लागि मसँग कुनै शब्द रहेको छैन। यस्तो मित्रहरूको मैले साथ पाएको छु। उनीहरूको बारेमा पनि भन्नको लागि मसँग केही शब्दको कमी रहला। मसँग यो अहिलेसम्म बिताएका सम्पूर्ण क्षणहरू जुन चाहिँ शिक्षकहरूले हाम्रो लागि गर्नुभएको छ, मेरो मित्रहरूसँगको मेरो सम्पूर्ण क्षणहरू भन्नको लागि, त्यो शब्दहरू स्पर्श गर्नको लागि मसँग शब्दको निकै नै कमी छ। वास्तवमा अहिले हेर्दाखेरि अब खासै सान्दर्भिक नलाग्ला, किनभने मनमा मलाई निकै नै दुःख परिरहेको मलाई अहिले भान हुन थालिरहेको छ। मेरो कुरा श्रवण गरिरहेका तथा मलाई हेर्दै यहाँ सुनिरहेका मेरा मित्रहरूको पनि म आँखामा केही दुःख, केही पीडा झल्कन हेर्न सक्छु। मलाई लाग्छ जिन्दगी एउटा फुल हो। यो हाम्रो विद्यालय एउटा बगैँचा हो जहाँ अनेकौँ फुलहरू छन्, जहाँ कोपिला, सानसाना कोपिलाहरू फक्रिँदैछन् भने कैयौँ कोपिलाहरू फुलेर समेत आफ्नो बासना छाउँदैछन्। म र मेरा साथीहरू चराको बथान, चराको हुल जस्तै हौँ, जो चाहिँ ग्रीष्म ऋतु लाग्न साथ जस्तै चरा उडेर आफ्नो वासस्थानतिर आउँछ अनि हिउँ लाग्न साथ उडेर जान्छ। हो त्यस्तै हामी पनि पहिले यो विद्यालयमा आयौँ, अब जाने बेला पनि भइसक्यो, उपयुक्त समय हेर्दै हामी पनि जानुपर्ने हुन्छ। धेरै विद्यार्थीहरू फर्केर यहीँ आउनुहोला, तर धेरैजना बाटोमै कतै हराउनुहुन्छ, कतिपय कहाँ पुग्नुहुन्छ भने कतिपय कहाँ पुग्नुहुन्छ। चराको चिरबिर चिरबिर झैँ त मिठो हाम्रो कक्षा त्यस्तो थिएन, त्यस्तो आवाज, तर पनि कक्षामा शून्य कहिले भएन, सधैँ हल्ला भइरहन्थ्यो। आकाशको गडाङ गुडुङ झैँ कडा नभए पनि घरिघरि झगडा ठ्याक्क ठुक्क परिरहन्थ्यो, तर पनि आफ्नोपन भन्ने लागिरहन्थ्यो। आकाश सुन्दर सफा आकाश रह्यो, हरियाली झैँ सफा नभए पनि हाम्रो आफ्नो कक्षामा आफ्नो केही आफ्नोपन आफै लाग्थ्यो। प्रत्येक कक्षामा पुग्दा केही थपे भने धेरैले छारे। कक्षामा बस्दा होस् वा कार्यक्रममा बस्दा होस्, तर शिक्षकलाई चाहिँ टेर्दै टेर्दैनथ्यौँ। वास्तवमा यो कुरा त सबैले मनन गर्नुभएकै होला शिक्षकहरूले, किनभने भोलिपल्ट पढेर आओ, लेखेर ल्याओ भनेर भन्नुहुन्थ्यो। भरे एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदिन्थ्यौँ, अनि अर्को क्लासमा पुगेपछि होमवर्क त के पो थियो भनेर सोध्थ्यौँ, प्रायः सबैजना हुन्थ्यो। अनि होमवर्क यो थियो भनेपछि त ला भन्ने हामी सबैको नै बानी थियो। अनि अहिले आएर पहिलेको यादहरू पनि ताजा हुँदैछन्। हामीलाई यस्तो यादहरू ताजा गराउन दिनुहुनको लागि म कक्षा 9 का सम्पूर्ण भाइ बहिनीहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अनेकौँ भावनाले ग्रस्त भइरहेको मलाई अहिले भान भइरहेको छ। साथीहरूसँग जति सुकै कुरा नमिले होस्, तर आफ्नै साथीहरूको साथ नै मिठो लाग्ने रहेछ। जति सुकै साथ लिने भए पनि अहिले छुट्नै पर्ने त रहेछ भन्ने कुरा याद गर्दाखेरि समेत साह्रै नमिठो लागिरहेको छ मलाई मनमा। वास्तवमा पढाइकै दिनभन्दा आज रमाइला दिनहरूको बढी याद गर्न मन लागिरहेको छ। किन भन्दाखेरि त्यो पलहरू जुन बेला हामी भ्रमण गएका थियौँ त्यतिखेरको शिक्षकहरूको साथ, जुन बेला हामी कक्षामा खाली समयमा हल्ला गरिरहन्थ्यौँ, जुन बेला गीत कक्षामा खाली समय पाउन साथ गीत गाउन थाल्थ्यौँ, त्यो कुराको खासमा कसलाई चाहिँ याद छैन होला अहिले। हामीलाई जुनसुकै बाटोमा पनि प्रेरणाको स्रोत बन्नुहुने यस्तो शिक्षकहरूलाई त हामीले केही पनि गर्न सक्दैनौँ, तर पनि हामी कक्षा 10 का मित्रहरूले भनेर केही मायाको चिन्ह स्वरूप एउटा उपहार लिएर आएका छौँ, जसलाई हृदयका साथ हामीले प्रदान गर्न चाहन्छौँ र त्यसलाई स्वीकारिदिनु होला। सर्वप्रथम अब सुरु त गर्ने, तर सुरु चाहिँ कोबाट गर्ने भन्ने कुरा आउँछ। हामीलाई कोचिङ पढाउनु हुने सरहरूबाट सुरु गरौँ।